आजको यस परिस्थितिमा हामीहरू किन वाम गठबन्धनलाई सहयोग गरौँ भन्दाखेरि यो देशको उज्जवल भविष्यको लागि हो र युवाहरूको साथै यस भरतपुर जुन चितवन तिनले जुन एउटा हाम्रो निर्माण गर्न सक्ने एउटा क्षमतावान व्यक्ति कामरेड प्रचण्डज्यू पाएका छौँ, त्यसलाई सहयोग गर्नु हाम्रो चितवनवासीको मूल कर्तव्य भएको हुनाले आज हामीहरू लोकतन्त्रवादीलाई छोड्दै यो वाम गठबन्धनमा सहयोगी भएका छौँ। र अब मैले धेरै उदाहरण दिन पर्दैन, अब म सानो दुईवटा शब्द राख्न चाहन्छु। अब हाम्रो कमरेड भूतपूर्व प्रधानमन्त्री साथै माओवादी केन्द्रका अध्यक्षज्यू पनि यहीँ हुनुभएको हुनाले उहाँको जित निश्चित छ र अझै पनि हामीहरू यस क्षेत्र नम्बर 3 का अन्य साथीहरू पनि लाई समेट्दै आज र भोलिको दिनमा अझै जग बलियो बनाउन पनि हामी कम्मर कसेर लागिपरेका छौँ। यसलाई हाम्रा साथीहरूले राम्रोसँग मनन गर्नुहोला। र म लोकतन्त्रवादी अझै पनि कोही काङ्ग्रेसका साथै राप्रपाका साथीहरू छुट्नु भएको छ भने मेरो तर्फ अझै पनि म स्वागत गर्न चाहन्छु, आउनुहोला। अझै पनि हजुरलाई समय छ, आज नभए भोलि पनि दिन छ। म यही मञ्च मार्फत राख्न चाहन्छु, यो देश बनाउने भनेको वाम गठबन्धनले हो र अब हामी युवाहरूले पनि हो। युवाहरूलाई सधैँ साथ लिएर हिँड्ने कामरेड प्रचण्डजीको दुई चारवटा कुरो सुनेपछि अझ हामीलाई यो चुनावको अन्तिम अन्तिम मौकामा पनि साथ दिने मौका मिलेकोमा म अझै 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 सशक्त बनाउने अभिभार बटुल्दै आजको यस सभाबाट विसर्जन हुन्छु। के अरे।